दर्शकबिन, अब सागर पनि भेटिसकेका छन्। सागरलाई भने पहिलेकै साउले जङ्गलमा साङ्लाले बाँधेर राखेको देखाएको छ। दर्शकबिन, अब भने सागर त्यहाँ छन् भन्ने कुरा कान्छीलाई थाहा हुँदा अब कान्छीले भने सागरलाई त्यहाँबाट छुट्याएर गाउँमा ल्याउनेछन्। दर्शकबिन, तपाईँलाई कस्तो लाग्यो अघिल्लो एपिसोड तल कमेन्ट बक्समा बताइदिनु होला र हाम्रो भिडियो कस्तो लाग्छ त्यो पनि लेखिदिनु होला। दर्शकबिन, यता भने सागरलाई खोज्दै जाँदा सागरको जस्तै फेस भएको मान्छे भेटाउँछन्, तर ती सागर रहेनछन्। दर्शकबिन, कान्छीले भने शङ्का लागेको कुरा बताउँछन् आफ्नो दाइलाई। दर्शकबिन, कान्छीको शङ्का भने पहिलेकै साउमाथि थियो। पक्कै पनि त्यो साउले सागरलाई यत्रो दिनसम्म कहीँ न कहीँ लुकाएर राखेको हुनुपर्छ भन्ने कुरा सोध्छिन्। त्यतिकैमा दर्शकबिन यता भने देखाइहाल्छन् भिडियोमा सागरलाई भने बाँधेर राखेको। दर्शकबिन, अब भने कान्छीले भने प्रहरीको सहायताबाट सागर ठाउँ पुग्छिन् होलिन् र दर्शकबिन सागरलाई त्यहाँबाट छुटाएर गाउँतिर लग्ने प्रयास गर्छिन्। दर्शकबिन, अब आउने भागमा हामीले सागरलाई गाउँमा आएको देख्न पाइनेछ र दर्शकबिन पहिले भने सागर मरिसक्यो भन्ने मान्छे अब हेरेको हेरे हुनेछन्। दर्शकबिन, कान्छीले भने कम त हेपाइ सहनु पर्यो। सेतो कपडा लगाएर भने सिन्दुर पुछिदिए। श्रीमान जिउँदो हुँदा हुँदै पनि दर्शकबिन उनलाई निकै नै पीडा भइरहेको थियो। अब भने दर्शकबिन सागर जिउँदो छन् र सागर भने गाउँमा आएपछि गाउँलेहरू अचम्मित हुनेछन्। दर्शकबिन, अब आउने भागमा सागर देखाउनुपर्छ भन्ने जति भिडियोलाई लाइक गरिदिनु होला।